आउँछु मन्त्रीज्यू।
सुन्नु न, पशुपतिनाथको कसम खाएर भनिरहेको छु, मेरो आफ्नो छोरोको कसम खाएर भनिरहेको छु।
हजुर मन्त्रीज्यू। हजुर मन्त्रीज्यू।
आज पनि सचिवसँग मेरो ठुलै विवाद भयो, जबकि म गर्न चाहिरहेको थिएन, किनभने भर्खर सचिव नयाँ ल्याएछु, यो त पहिलाको बाबु रहेछ, बुझ्नुभयो।
हजुर मन्त्रीज्यू। हो मन्त्रीज्यू, हो हो। हजुर हजुर मन्त्रीज्यू, हजुर।
तपाईँसँग धेरै कुरो गर्नु छ, मेसेज प्लिज नगर्नु होला है, फोन गर्नु।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हुन्छ।
भोलि हामी कति बजे बस्ने हो?
म बिहान कतिखेरतिर हुन्छ मन्त्री, त्यतिखेरतिर आउँछु नि त। म बिहान 8 बजेको फ्लाइट हो के अरे,
ए 8 बजेको फ्लाइट हो भने फेरि 11 बजेदेखि राज्य व्यवस्था छ।
मैले थाहा पाएँ, न्युज हेरिसकेँ। म सकेसम्म छिटो भयो भने अँ हजुर।
त यसो गरौँ न, यसो गरौँ न, तपाईँको पोखराको फ्लाइटको ठेगान हुँदैन, बरु भोलि म र तपाईँ दुई भाइ मात्रै बसौँ।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ, म फोन गर्नु।
म तपाईँलाई फोन, हजुर
राज्य व्यवस्था बैठक सकेपछि फोन गर्नु न मन्त्रीज्यू।
होइन, बैठक सकेर फेरि प्रधानमन्त्री कार्यालय जान्छु म, होइन।
हजुर हजुर।
अनि एउटा मान्छे लगाएछु यिनको नजिकको,
हो, मलाई भेटाइदिनु हो, त्यतैबाटै काम गरेर मन्त्रीज्यू, ठिक भन्नु तपाईँले।
तपाईँ आउनु न, तिनलाई यिनले शनिबार बोलाएछन्।
हजुर हजुर मन्त्रीज्यू। मैले भन्ने हेर, तपाईँलाई अप्ठ्यारो पार्छ रामचन्द्रले होइन, तपाईँले मिलाउनुहोस् होइन, तपाईँले मिलाउनुहोस् दाइ भनेको मैले सामान्यले फाल्दैछु, मैले करेक्सन गर्छु होइन, मैले करेक्सन गर्छु भनेकै छु, त्योभन्दा बढी के गरौँ होइन, मैले त्योभन्दा
र तपाईँको समस्या मेरो समस्या हो, म पशुपतिनाथको कसम खाएर भनिरहेको छु।
होइन, त्यो कुरामा विश्वास छ मन्त्रीज्यू मलाई, तपाईँले भने मलाई विश्वास छ कि मन्त्री, मैले होइन त्यो सकेसम्म मैले त्यो तलमाथि हुन दिन्न मन्त्रीज्यू, म ढुक्क हुनुहोस्, म तपाईँको भाइ नै हो घरको होइन। म चाहिँ के अरे के हुन्छ, म भोलि 8 बजे फर्केपछि मन्त्रीज्यू, म तपाईँले बैठक सकेपछि फोन गर्नु अनि म आउँछु मन्त्रीज्यू।
होइन, 10 बजेभन्दा पहिला काठमाडौँ आउनुभयो भने सम्भव छैन, छोडिदिनुहोस्।
हजुर मन्त्रीज्यू।
म तपाईँसँग 3-4 बजेतिर फोन गर्छु, अनि 3-4 बजे
हजुर मन्त्रीज्यू। हुन्छ मन्त्रीज्यू, हुन्छ। अनि त्यो सचिवको मान्छेलाई तपाईँले मलाई कन्ट्याक्ट गराइदिइहाल्ने कि भोलि नै बेलुका नै भ्याउने पर्सि भ्याइहाल्ने कि मन्त्रीज्यू?
होइन, भोलि नै बस्नुपर्छ नै, हिजो बोलाएको सुन्नु होला नि रामचन्द्रलाई।
अँ हुन्छ मन्त्री, हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हस् हुन्छ, म मेसेज गरिदिनँ मन्त्रीज्यू।
भोलि फोन गर्छु, फोन उठाउनु होला है प्लिज।
हस् मन्त्रीज्यू, हस् हस् मन्त्रीज्यू, हस् ल।
हस्।
आउँछु मन्त्रीज्यू।
सुन्नु न, पशुपतिनाथको कसम खाएर भनिरहेको छु, मेरो आफ्नो छोरोको कसम खाएर भनिरहेको छु।
हजुर मन्त्रीज्यू। हजुर मन्त्रीज्यू।
आज पनि सचिवसँग मेरो ठुलै विवाद भयो, जबकि म गर्न चाहिरहेको थिएन, किनभने भर्खर सचिव नयाँ ल्याएछु, यो त पहिलाको बाबु रहेछ, बुझ्नुभयो।
हजुर मन्त्रीज्यू। हो मन्त्रीज्यू, हो हो। हजुर हजुर मन्त्रीज्यू, हजुर।
तपाईँसँग धेरै कुरो गर्नु छ, मेसेज प्लिज नगर्नु होला है, फोन गर्नु।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हुन्छ।
भोलि हामी कति बजे बस्ने हो?
म बिहान कतिखेरतिर हुन्छ मन्त्री, त्यतिखेरतिर आउँछु नि त। म बिहान 8 बजेको फ्लाइट हो के अरे,
ए 8 बजेको फ्लाइट हो भने फेरि 11 बजेदेखि राज्य व्यवस्था छ।
मैले थाहा पाएँ, न्युज हेरिसकेँ। म सकेसम्म छिटो भयो भने अँ हजुर।
त यसो गरौँ न, यसो गरौँ न, तपाईँको पोखराको फ्लाइटको ठेगान हुँदैन, बरु भोलि म र तपाईँ दुई भाइ मात्रै बसौँ।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ, म फोन गर्नु।
म तपाईँलाई फोन, हजुर
राज्य व्यवस्था बैठक सकेपछि फोन गर्नु न मन्त्रीज्यू।
होइन, बैठक सकेर फेरि प्रधानमन्त्री कार्यालय जान्छु म, होइन।
हजुर हजुर।
अनि एउटा मान्छे लगाएछु यिनको नजिकको,
हो, मलाई भेटाइदिनु हो, त्यतैबाटै काम गरेर मन्त्रीज्यू, ठिक भन्नु तपाईँले।
तपाईँ आउनु न, तिनलाई यिनले शनिबार बोलाएछन्।
हजुर हजुर मन्त्रीज्यू। मैले भन्ने हेर, तपाईँलाई अप्ठ्यारो पार्छ रामचन्द्रले होइन, तपाईँले मिलाउनुहोस् होइन, तपाईँले मिलाउनुहोस् दाइ भनेको मैले सामान्यले फाल्दैछु, मैले करेक्सन गर्छु होइन, मैले करेक्सन गर्छु भनेकै छु, त्योभन्दा बढी के गरौँ होइन, मैले त्योभन्दा
र तपाईँको समस्या मेरो समस्या हो, म पशुपतिनाथको कसम खाएर भनिरहेको छु।
होइन, त्यो कुरामा विश्वास छ मन्त्रीज्यू मलाई, तपाईँले भने मलाई विश्वास छ कि मन्त्री, मैले होइन त्यो सकेसम्म मैले त्यो तलमाथि हुन दिन्न मन्त्रीज्यू, म ढुक्क हुनुहोस्, म तपाईँको भाइ नै हो घरको होइन। म चाहिँ के अरे के हुन्छ, म भोलि 8 बजे फर्केपछि मन्त्रीज्यू, म तपाईँले बैठक सकेपछि फोन गर्नु अनि म आउँछु मन्त्रीज्यू।
होइन, 10 बजेभन्दा पहिला काठमाडौँ आउनुभयो भने सम्भव छैन, छोडिदिनुहोस्।
हजुर मन्त्रीज्यू।
म तपाईँसँग 3-4 बजेतिर फोन गर्छु, अनि 3-4 बजे
हजुर मन्त्रीज्यू। हुन्छ मन्त्रीज्यू, हुन्छ। अनि त्यो सचिवको मान्छेलाई तपाईँले मलाई कन्ट्याक्ट गराइदिइहाल्ने कि भोलि नै बेलुका नै भ्याउने पर्सि भ्याइहाल्ने कि मन्त्रीज्यू?
होइन, भोलि नै बस्नुपर्छ नै, हिजो बोलाएको सुन्नु होला नि रामचन्द्रलाई।
अँ हुन्छ मन्त्री, हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हस् हुन्छ, म मेसेज गरिदिनँ मन्त्रीज्यू।
भोलि फोन गर्छु, फोन उठाउनु होला है प्लिज।
हस्।
आउँछु मन्त्रीज्यू।
सुन्नु न, पशुपतिनाथको कसम खाएर भनिरहेको छु, मेरो आफ्नो छोरोको कसम खाएर भनिरहेको छु।
हजुर मन्त्रीज्यू। हजुर मन्त्रीज्यू।
आज पनि सचिवसँग मेरो ठुलै विवाद भयो, जबकि म गर्न चाहिरहेको थिएन, किनभने भर्खर सचिव नयाँ ल्याएछु, यो त पहिलाको बाबु रहेछ, बुझ्नुभयो।
हजुर मन्त्रीज्यू। हो मन्त्रीज्यू, हो हो। हजुर हजुर मन्त्रीज्यू, हजुर।
तपाईँसँग धेरै कुरो गर्नु छ, मेसेज प्लिज नगर्नु होला है, फोन गर्नु।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हुन्छ।
भोलि हामी कति बजी बस्ने हो?
म बिहान कतिखेरतिर हुन्छ मन्त्री, त्यतिखेरतिर आउँछु नि त। म बिहान 8 बजेको फ्लाइट हो के अरे,
ए 8 बजेको फ्लाइट हो भने फेरि 11 बजीदेखि राज्य व्यवस्था छ।
मैले थाहा पाएँ, न्युज हेरिसकेँ। म सकेसम्म छिटो भयो भने हजुर।
त यसो गरौँ न, तपाईँको पोखराको फ्लाइटको ठेगान हुँदैन, बरु भोलि म र तपाईँ दुई भाइ मात्रै बसौँ।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ, म फोन गर्नु।
म तपाईँलाई फोन, हजुर
राज्य व्यवस्था बैठक सकेपछि फोन गर्नु न मन्त्रीज्यू।
होइन, बैठक सकेर फेरि प्रधानमन्त्री कार्यालय जान्छु म, होइन।
हजुर हजुर।
अनि एउटा मान्छे लगाएछु यिनको नजिकको,
हो, मलाई भेटाइदिनु हो, त्यतैबाटै काम गरेर मन्त्रीज्यू, ठिक भन्नु तपाईँले।
तपाईँ आउनु न, तिनलाई यिनले शनिबार बोलाएछन्।
हजुर हजुर मन्त्रीज्यू। मैले भन्ने हेर, तपाईँलाई अप्ठ्यारो पार्छ रामचन्द्रले होइन, तपाईँले मिलाउनुहोस् होइन, तपाईँले मिलाउनुहोस् दाइ भनेको मैले सामान्यले फाल्दैछु, मैले करेक्सन गर्छु होइन, मैले करेक्सन गर्छु भनेकै छु, त्योभन्दा बढी के गरौँ होइन, मैले त्योभन्दा
र तपाईँको समस्या मेरो समस्या हो। म पशुपतिनाथको कसम खाएर भनिरहेको छु,
होइन, त्यो कुरामा विश्वास छ मन्त्रीज्यू मलाई। तपाईँले भने मलाई विश्वास छ कि मन्त्री, मैले होइन त्यो सकेसम्म मैले त्यो तलमाथि हुन दिन्न मन्त्रीज्यू, म ढुक्क हुनुहोस्, म तपाईँको भाइ नै हो घरको होइन। म चाहिँ के अरे के हुन्छ, म भोलि 8 बजे फर्केपछि मन्त्रीज्यू, म तपाईँले बैठक सकेपछि फोन गर्नु अनि म आउँछु मन्त्रीज्यू।
होइन, 10 बजेभन्दा पहिला काठमाडौँ आउनुभयो भने सम्भव छैन, छोडिदिनुहोस्।
हजुर मन्त्रीज्यू।
म तपाईँसँग 3-4 बजेतिर फोन गर्छु, अनि 3-4 बजे
हजुर मन्त्रीज्यू। हुन्छ मन्त्रीज्यू, हुन्छ। अनि त्यो सचिवको मान्छेलाई तपाईँले मलाई कन्ट्याक्ट गराइदिइहाल्ने कि भोलि नै बेलुका नै भ्यायो भने पर्सि भ्याइहाल्ने कि मन्त्रीज्यू?
होइन, भोलि नै बस्नुपर्छ नै, हिजो बोलाएको भए सोध्नु होला नि रामचन्द्रलाई।
हुन्छ मन्त्री, हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हस् हुन्छ।
भोलि फोन गर्छु, फोन उठाउनु होला है प्लिज।
म मेसेज गरिदिनँ मन्त्रीज्यू। हस् मन्त्रीज्यू, हस् हस् मन्त्रीज्यू, हस् ल।
हस् हस्।